चोभार गल्छी हुँदै तलतिर बागमती नदी सललल बहेको दृश्य देख्न सकिन्छ भने पुल हुँदै मासतिर चोभार यो मञ्जुश्री पार्क देख्न सकिन्छ। आज चाहिँ म मञ्जुश्री पार्क प्रवेश गर्न चाहे। यो मञ्जुश्री पार्क एउटा महत्त्वपूर्ण ऐतिहासिक पार्क हो, त्यसैले भ्रमण गरौँ। मञ्जुश्री एक व्यक्तित्वशाली ऐतिहासिक व्यक्ति हुनाले चाहिँ यो मञ्जुश्री पार्क घुम्नै पर्छ। दर्शकवृन्द साथीहरू, आज म यो चोभार स्थित रहेको मञ्जुश्री पार्कमा आएको छु। आज मञ्जुश्री पार्क अगाडि उभिँदै गर्दा आजको मेरो भ्रमण चाहिँ यो मञ्जुश्री पार्क रहनेछ। त्योभन्दा अगाडि यहाँ रहेको पुरानो पुल देखाउन चाहन्छु। यो तलतिर रहेको नयाँ पुल हो, नयाँ ब्रिज भने यो पुरानो झोलुङ्गे पुल हो। मैले संक्षिप्त भन्न चाहे यो ऐतिहासिक पुल श्री 3 चन्द्र शमशेरको पालामा बनाइएको हो। तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी लेखिएको छ भने यो ब्रिगेडियर कर्नेल कुमार नरसिंह राणा ज्यूले चाहिँ यो उहाँको डिजाइनमा बनाइएको पुल रहेछ। उहाँ superintendent engineer government of Nepal Kathmandu भनिएको छ। उहाँको डिजाइनमा बनाएको मतलब उहाँ इन्जिनियर हुनुहुँदो रहेछ, उहाँको डिजाइनमा यो पुल बनाइएको। अब यतापट्टि के लेखिएको छ तपाईँहरू देख्न सक्नुहुन्छ, Louis Harper AMICE Macker Aberdeen Scotland भनिएको छ। भनेको मतलब स्कटल्यान्डको यो त्यहाँको सहयोगमा बनाइएको भन्ने अर्थ लाग्छ। तपाईँ देख्न सक्छौँ यो ऐतिहासिक पुल। यो ऐतिहासिक पुल हुँदै म तपाईँहरूसँग आज चाहिँ म यो चोभार स्थित रहेको मञ्जुश्री पार्कतर्फ लान चाहन्छु। म अब मञ्जुश्री पार्क अगाडिको यो टिकट काउन्टरमा गएर म टिकट लिएर चाहिँ म प्रवेश गर्छु र सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ, म प्रवेश गरेँ मञ्जुश्री पार्कमा प्रवेश गरेँ। मञ्जुश्री पार्क प्रवेश गर्दा तपाईँ यस्तो किसिमको दृश्य देख्न सकिन्छ। यहाँ यस्तो लेखिएको रहेछ, ल मञ्जुश्री पार्क देख्न सकिन्छ लेखेको, सुन्दर कलात्मक अक्षरले लेखिएको रहेछ, सुन्दर अक्षर देख्न सक्नुहुन्छ। मञ्जुश्री पार्क यसरी लेखिएको छ भने यसरी जिप लाइन पनि देख्न सक्नुहुन्छ भने तलतिर पार्किङ र रेस्टुरेन्टहरू देख्न सकिन्छ। यहाँ अगाडि पिकनिक स्पोटहरू यसो धमाधम नाचगान भइरहेको देख्न सकिन्छ भने यतातिरको चोभारको डाँडाहरू देख्न सकिन्छ, वारिपारी यता नजिकै चोभार गल्छी देख्न सकिन्छ भने यस्तो सुन्दर दृश्य देख्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ। म यसरी अब अगाडि लागेँ, मासतिर जान्छु, यहाँको सुन्दर दृश्यहरू देखाउँदै यहाँ भइरहेको गतिविधिहरू देखाउँदै अगाडि बढ्नेछु। र तपाईँहरूलाई योभन्दा माथिको पार्क मञ्जुश्री स्तम्भ, मञ्जुश्री स्ट्याचु रहेको 33 फिटको अल्गो मञ्जुश्रीको मूर्ति भएकोतिर पनि म लान चाहन्छु। अब हेर्दै जाउँ है त, अगाडि बढौँ। यता अगाडि म्युजिक बजिएको छ, म्युजिक बजेको हुनाले त्यो अलिकति विचार गर्दै अगाडि बढौँ। अगाडिको पार्क यो मञ्जुश्री पार्कसँगैको पिकनिक स्पोट देख्न सक्नुहुन्छ। यसरी नाचगान गरिराख्नु भएको र मनोरञ्जन गरिरहनु भएको दृश्य देख्न सक्नुहुन्छ। एउटा कम्युनिटी यहाँ देख्न सक्नुहुन्छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ पिकनिकहरू ठाउँ ठाउँमा भइरहेको छ, आफ्नो आफ्नो ग्रुपको, आफ्नो आफ्नो कम्युनिटीको। त्यसैले अब हेर्दै जाउँ, अवलोकन गर्दै जाउँ, दृश्यहरू देखाउँदै जान्छु। यहाँ विभिन्न ग्रुपको चाहिँ प्रवेश शुल्क छुट्टै छ। यसरी पिकनिकको चाहिँ एकमुष्ट पैसा तिर्नुपर्ने हुन्छ। विभिन्न दरमा भने सिङ्गलको 50 रुपियाँ छ। अब यसरी अगाडि बढ्छु म, यता देखाउँदै मासतिर लागेँ म। यो पार्क ठुलो मात्रामा फैलिएको छ। यो पार्कको दृश्यहरू देखाउँदै अगाडि बढ्दै म अगाडि बढिरहेको छु। यतापट्टि चाहिँ नेवारी समुदायको वनभोज रहेछ।
तपाईँ हामी देख्न सक्नुहुन्छ, तपाईँ हामी देख्न सक्छौँ यहाँ नेवारी समुदायको वनभोज देख्न सकिन्छ। उहाँको आफ्नै
बालक
वेशभूषामा सजिएर आउनुभएको रहेछ।
प्रस्तुत यानाबिल न्ह्यब्वयादीगुलिं झीपिं यक्व लय्तायाच्वनागु अवस्था जुल। उकिं थ्व इलय् झीसं पक्का नं नगां दाबखलःपाखें वय्कःपिन्त नं झीसं छुं कथं छुं छुं वय्कःपिनि जुन योगदानयात झी कदर यासें वय्कःपिन्त नं झीसं हनेमाः धइगु झीसं
दर्शकवृन्द साथीहरू, तपाईँ हामी देख्न सक्छौँ यहाँ नेवारी समुदायका दाजुभाइ दिदीबहिनीहरूको यहाँ पिकनिक देख्न सकिन्छ भने उहाँहरू आफ्नै वेशभूषामा आफ्नै कल्चर अनुसार आफ्नै वेशभूषामा आउनुभएको छ।
न्ह्यःने यंकेत
आफ्नै ट्रेडिसनल कल्चर अनुसार वनभोज गरिरहनु भएको अवस्था छ।
थ्व झीगु झी थन न्ह्यःने यंकेत्यनागु दु। सकल नगां दाबखलःया दुजःपिं अले दुजःया परिवार पासापिं।
अर्घाखाँची पाल्पा अर्घाखाँची काठमाडौँ सम्पर्क समितिले पनि सम्पूर्ण जिल्ला कार्य समितिलाई समेटेर यहाँ आएर आफ्नो सुख दुःख साट्ने एउटा वातावरण मिलाइदिनु भएको छ र हामीलाई यहाँसम्म बोलाएर एउटा सम्मान दिनुभएको छ।
यहाँ केही वक्ताहरूले बोलिरहेको छ। यो नेपाल मगर सङ्घ रहेछ, अर्घाखाँची काठमाडौँ सम्पर्क समिति नेपाल मगर सङ्घको कार्यक्रम रहेछ।
सम्पूर्ण जिल्ला कार्य समितिको तर्फबाट र मेरो पाल्पा काठमाडौँ सम्पर्क समितिको तर्फबाट पनि नेपाल मगर सङ्घ अर्घाखाँची पाल्पा काठमाडौँ अर्घाखाँची काठमाडौँ सम्पर्क समितिलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म यो कार्यक्रम हुँदै म तलतिर लागेँ।
साथसाथै अर्घाखाँची।
जताततै पिकनिक चलिरहेको रहेछ। यता पनि एउटा ग्रुप देख्न सकिन्छ, यहाँ पनि एउटा पिकनिक चलिरहेको रहेछ।
राखेर मैले हजुरलाई जानकारी गराइसकेको छु।
यो पिकनिक चाहिँ मोटरसाइकल मेकानिक सङ्घ नेपाल रहेछ, तेस्रो वनभोज कार्यक्रम।
बारेमा केही जानकारी लिनु
यहाँ नेपाल मोटरसाइकल मेकानिक सङ्घको कार्यक्रम रहेछ, पिकनिक।
भएको जानकारी
मोटरसाइकल मेकानिक्स सङ्घको वनभोज।
केही क्षणपछि हजुरलाई जानकारी
हामी हुँदै तलतिर पनि यसो हेरौँ। यता तलतिर पनि थुप्रै साथीभाइहरूको वनभोज चलिरहेको रहेछ। यता ठाउँ ठाउँ झुप्प झुप्प विभिन्न समुदायको कम्युनिटीको वनभोजहरू यसरी चलिरहेको छ। तपाईँहरूलाई मोटामोटी देखाउन चाहेँ। आज चाहिँ चोभार मञ्जुश्री पार्कतर्फको यो पिकनिक स्पोटहरू सम्पूर्ण देखाउन सकेकोमा मलाई आफैलाई पनि आनन्द लागिरहेको छ। म यहाँ देखाइरहेको छु, यहाँ चोभारको पिकनिक स्पोट यस्तो किसिमको देख्न सकिन्छ। यो तपाईँ हामी देख्न सक्छौँ। तलतिर जाउँ, अब यता तलतिरको पनि यसरी सम्पूर्ण यहाँको दृश्य देखाउँदै भ्रमण गराउँदै तलतिरदेखि मासतिर, मासतिरदेखि तलतिर, तलतिरदेखि मासतिर म यसरी लागिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यतातिरको पिकनिक स्पट यसरी चलिरहेको छ भने अब यसरी म फेरि मासतिरै लागेँ। यता चाहिँ टिका जीवन विज्ञान योग सञ्चालन सहजीकरण समितिद्वारा आयोजित मित्र मिलन तथा वनभोज कार्यक्रम रहेछ। यस्तो किसिमको चलिरहेछ यहाँको वनभोज कार्यक्रम। यहाँ घैँटो फुटाउने कार्यक्रम भइरहेछ। एउटा भिडियो लिनु पर्ला। यहाँ ज्येष्ठ नागरिक कार्यक्रम भइरहेछ। ल ल है हजुर, ल है हजुर, घैँटो फुटाउँ है, घैँटो फुटाउँ है हजुर, मान्छे चाहिँ नफुटाउँ। कता छ घैँटो? ल आयो है, आयो आयो है, आयो आयो है, आयो आयो, कता छ घैँटो? आयो है, आयो। ल है हजुर, कता हिँड्नुभयो? आयो है, आयो, आउट हुनुभयो। ओहो, ल यहाँ छ घैँटो चाहिँ रहेछ, झुन्डाइएको रहेछ घैँटो चाहिँ। घैँटो
7:30 8:30को महिलामा चाहिँ पहिलो कन्टेस्टेन्ट हुनुहुन्छ।
अब एकजना बहिनीको पालो। यहाँ घैँटो फुटाउने कार्यक्रम भइरहेको छ। यो मञ्जुश्री पार्क चोबाड डाँडामा भइरहेको यो कार्यक्रम हो। घैँटो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। घैँटो चाहिँ यो घैँटोलाई फुटाउनु पर्ने रहेछ। ल, घैँटो फुटाउने कार्यक्रम अगाडि छौँ हामी। ताली हिर्काउ हिर्काउ, ल फुटेन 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 फुटेन, अलिक जोडले हान्नुपर्छ। ल, उहाँले फुटाउनु सक्नु भएन, उहाँले ठिक ठाउँमा हान्नु चाहिँ भएको हो, तर घैँटो फुटेन, त्यसैले उहाँले प्राइज पाउनु भएन, जित्नु भएन उहाँले। यस्तो यस्तो कार्यक्रमहरू भइरहेछ। अनि के ल्याउनु भयो हजुर यो चाहिँ तपाईँले?
यही हो हजुर, के गरौँ अब,
यो बिक्री गर्नु पाइन्छ त यो पार्कमा? पाइन्छ? ए पाइरहेछ।
पाइराखिएको के
कति पैसा एउटा?
50 सय।
ए 50। कहाँबाट ल्याउनु भएको यो? आफ्नै ठाउँमा हो? आफ्नै खेतबारीमा उम्रेको फलाएको, बाहिरबाट किनेर ल्याउनु भएको?
होइन होइन, बाहिरबाट।
ए हजुर, ल ल, कार्यक्रम रहेछ हेरेर। हजुर हस्। यता केही कम्युनिटीको पिकनिक स्पोट, नाचगान खाइरहेको लिइरहेको पिइरहेको ठाउँबाट चाहिँ म यतातिर मास्तिर मञ्जुश्री पार्क, मास्तिर पार्कतिर अगाडि बढ्दैछु। तपाईँ हामी देख्न सक्छौँ तलतिर यो चोभार गल्छी उपत्यकाको पानी चाहिँ, दहको पोखरीको पानी चाहिँ मञ्जुश्रीले काटेर फालेको एउटा चोभार डाँडा गल्छी हो भन्न चाहन्छु। मुनि गल्छी छ, यो डाँडालाई काटेर मञ्जुश्रीले फालिएको भन्ने कुरा छ। र यो खड्ग प्रहार गरेर पानी बाहिर निकालिएको भन्ने छ। अब त्यो त्यसमा केही मत फरक भएको पनि सुनिएको छ। कसरी खड्ग प्रहारले यत्रो डाँडा काट्यो त भन्ने कुरा पनि छ। तर उहाँसँग त्यस्तो शक्ति थियो भन्ने कुरो पनि छ। तर कसै कसैले के भनिएको छ भने यो डाँडालाई चाहिँ खड्गले प्रहार नगरी मान्छे लगाएर चाहिँ यो डाँडालाई मञ्जुश्रीले काटेर फालेका थिए भन्ने कुरा पनि छ। अब कसै कसैको कुरा त्यस्तो किसिमको दुई मत छ। ल है हजुरहरू, यसरी यदि मान्छे लगाएर यो डाँडालाई काटेर पानी बाहिर निकालेको हो भने चाहिँ 6 महिना जति लाग्छ, 2000 मेन पावर चाहिन्छ। र यदि मानिसले गरेको हो भने एक वर्षमा 1000 जनशक्ति लाग्यो होला। र 6 महिना जति यो चोभारलाई डाँडाबाट चाहिँ पानी काटेर यदि फालेको भने चाहिँ 2000 जनशक्ति लाग्छ भन्ने अनुमान गरिएको छ। यसरी म अगाडि बढिरहेछु। यो यस्तो सुन्दर डाँडा हुँदै म अगाडि छु। मञ्जुश्री पार्कमा यस्तो ढुङ्गाहरू पनि देख्न सकिन्छ। ल शक्ति हेर्नुहोस् त, यस्तो शक्ति। तपाईँ हामी यो ढुङ्गै ढुङ्गा देख्न सक्छौँ, पत्थरै पत्थर, विभिन्न आकारको पत्थरहरू देख्न सकिन्छ। यसरी चट्टानै चट्टान, यस्तो सुन्दर प्रकृतिले भरिभराउ नेचुरल गिफ्ट, गड गिफ्टेडहरू हामी देख्न सक्छौँ। एमेजिङ तपाईँहरूले देख्न सक्नुहुन्छ, अचम्मको दृश्यहरू यसरी देख्न सकिन्छ। पारीतिरको यो चोभार गल्छीदेखि पारीको भ्यू यस्तो किसिमको देख्न सकिन्छ भने यता वारीको भ्यू यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। यस्तो सुन्दर डाँडा हुँदै म अगाडि बढिरहेको छु। र यो मञ्जुश्री बुद्ध थिए भन्ने कुरा छ। अब यो बुद्धको इतिहास पनि 2500 वर्ष पुरानो हो। त्यसैले यो 2100 वर्ष अगाडिको कुराहरू अपुरो छ भन्ने पनि इतिहासविदहरूको मत बाँझिएको छ, उहाँहरूको भनाइ आफ्नो छ। तैपनि अब हामीले चाहिँ यो इतिहासमा भनिएको नै हामीले आधारित कुरा मान्नुपर्ने हुन्छ। र यो मञ्जुश्रीले यो बस्ती बसालेको काठमाडौँ उपत्यकाबाट चाहिँ यहाँ पानी निकालिएको गल्छी हो भन्न चाहन्छु। अब यता पनि हेरौँ, यस्तो रहेछ यहाँ रुख बिरुवा, वन जङ्गल, बुट्यान, बगैँचा, सुन्दर बगैँचा रहेको देख्न सकिन्छ। यहाँ वरिपरि तपाईँहरूलाई घुमाउन चाहेँ, यहाँको वरिपरिको दृश्य लिन चाहेँ। म यसैको मञ्जुश्री पार्कको वरिपरि छु। तपाईँ हामी देख्न सक्छौँ मञ्जुश्री पार्क। यो मञ्जुश्री पार्क ठुलो मात्रामा फैलिएको छ। यो तलतिरको मञ्जुश्री पार्क जुन चोभार गल्छीतर्फ पुलतर्फको मञ्जुश्री पार्क हो भने अब यताबाट अगाडि चाहिँ यो एक्जिट हुने गेट हो। म यसरी एक्जिट हुन गइरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यो मञ्जुश्री पार्कबाट चाहिँ म बाहिरिँदैछु, एक्जिट हुँदैछु। अब योभन्दा माथिल्लो एउटा पार्क छ, अझ सुन्दर पार्क, मञ्जुश्री स्ट्याचु भएको, मूर्ति भएको मञ्जुश्री पार्कतर्फ म लान चाहेँ। म यसरी बाहिरिँदैछु, अब त्यतातिर जाँदैछु। मञ्जुश्रीको मूर्ति, मञ्जुश्री स्ट्याचु उक्लिँदै गर्दा यहाँ यस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ। वारिपारी चोभार डाँडाको भने यता सँगै रहेको होटल रेस्टुरेन्टहरू देख्न सकिन्छ। यहाँ यस्तो किसिमको रेस्टुरेन्टहरू रहेको रहेछ, सुन्दर होटल रेस्टुरेन्टहरू। यहाँ खाने पिउने सुविधा छ, राम्रो सुविधा रहेछ। तर टेबल कुर्सीहरू त खाली खाली छ त। अहिले मानिसहरूको क्रय शक्ति घट्दो रहेछ, किनभने कमै छ मान्छेहरू यहाँ देख्न सकिन्छ। किनभने हाम्रो नेपालमा अहिले धेरैजसो युवाहरू विदेशी नै गरेका छन् र नेपालमा यसरी शून्य छ, प्राय शून्य बृहत वनभोज कार्यक्रम देख्न सकिन्छ यहाँ चोभारमा। भने यतापट्टि म लागेँ, यता टेबल कुर्सीहरू यता पनि खाली खाली छ हो। नेपालमा धेरैजसो मानिसहरू बाहिर विदेशी नै चलन छ, त्यही भएर पनि होला। अब कुनै कार्यक्रम हुँदा यो छुट्टीको दिन पनि प्राय शून्य देखिन्छ जताततै, होटल रेस्टुरेन्टतिर पनि शून्य देखिन्छ। अब यसरी तपाईँहरू देख्न सक्छौँ, हामी देख्न सक्छौँ यो चोभार डाँडामा रहेको रेस्टुरेन्ट होटलहरूको अगाडि छु म। हामी देख्न सक्छौँ। यसरी हेर्नुहोस् त, सुन्दर ठाउँ। यताबाट यो डाँडैबाट यो रेस्टुरेन्टबाट देखिने दृश्यहरू तलतिर, चोभारदेखि तलतिर यो बागडोलतर्फको दृश्य हो, ललितपुर बागडोल। भने यता मासतिर किर्तिपुर डाँडा, चोभार डाँडा देख्न सकिन्छ। म अब अलिकति मासतिर यो माथि मञ्जुश्री पार्कबाट चाहिँ अलिकति माथि चोभारको यो माथिको ठाउँतिर चाहिँ त्यहाँ पिकनिकहरू स्पोटहरू देखिएको छ, त्यतातिर म लागिरहेको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यसरी अगाडि बढिरहेको छौँ। हामी मञ्जुश्री पार्कको मुख्य पार्कमा हामी आइपुग्यौँ। मञ्जुश्री पार्क मुख्य पार्कमा हामी छौँ। यो नयाँ पार्क हो, भर्खरै बनिएको पार्क। अझै यहाँ व्यवस्थित हुन अझै बाँकी नै छ, तर राम्रो बनाइएको छ। यो मञ्जुश्रीको स्ट्याचु देख्न सक्नुहुन्छ, मूर्ति भनौँ, मूर्ति हामी देख्न सक्छौँ। यो 6 वर्ष लगाएर बनाइएको चन्द्रश्याम डङ्गोलले बनाउनु भएको मूर्ति हो भन्न चाहन्छु। यो मूर्ति अगाडि छु म, तपाईँ हामी मञ्जुश्री मूर्तिको अगाडि छौँ। यो मूर्ति मैले फेरि भन्न चाहेँ, यो मूर्तिको उचाइ चाहिँ 33 फिट अल्गो छ र यो चन्द्रश्याम डङ्गोलले, मूर्तिकार चन्द्रश्याम डङ्गोलले 6 वर्ष लगाएर बनाउनु भएको कुरा भनिएको छ। तपाईँ हामी देख्न सक्छौँ यो मञ्जुश्रीले यो उपत्यकाको पोखरीलाई चाहिँ यो अगाडिको चोभार डाँडाको गल्छीबाट चाहिँ पानी पठाएर चाहिँ काठमाडौँ उपत्यकामा बस्ती बसालेका थिए भन्ने भनाइ छ। र मञ्जुश्री चीनबाट आएका हुन्।
मञ्जुश्रीले आफूसँग आएको धर्माकर धर्मात्मालाई चाहिँ लिएर आउनुभएको थियो र त्यस पछाडि चाहिँ उहाँले काठमाडौँ उपत्यकामा छोडेर उहाँलाई यहाँको राजा बनाएर उहाँ चाहिँ आफ्नो स्वदेश फर्केका थिए भन्ने कुरा छ भनाइ चाहिँ। अब यहाँको पार्क यस्तो रहेछ, देखाउन चाहेँ मैले, यहाँको भ्रमण गरौँ। यता तलतिर माथितिर डाँडातिर मनि डाँडातिर जाउँ अलि माथिसम्म। तपाईँ हामी देख्न सक्छौँ यहाँ सुन्दर बगैँचाहरू बनाइएको छ। यहाँ भ्रमण योग्य गर्न पर्यटकहरू आउन जानको लागि सुन्दर बनाइएको रहेछ। यसरी फुलहरू पनि देख्न सक्नुहुन्छ, सुन्दर फुलहरू छ भने माथि डाँडामा गुम्बा देख्न सक्नुहुन्छ, सुन्दर गुम्बा रहेको छ भने यसरी पत्थरहरू विभिन्न कलरका पत्थरहरू देख्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ यसरी विभिन्न कलरका पत्थरहरू यसरी राखिएको छ भने यो पार्क चाहिँ ठुलो मात्रामा फैलिएको रहेछ। यो बनाउनै बाँकी छ, बन्दै गरेको पार्क हो। अब बिस्तारै यो बन्नेछ र रमणीय पार्क बन्नेछ। यो पार्क घुम्न आउनको एउटा मुख्य कारण पनि के भने यो ऐतिहासिक पौराणिक कुराले लेखिएको भनिएको पार्क हो। यो मञ्जुश्री पार्क भन्नु बित्तिकै मञ्जुश्री एउटा प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। उहाँ एउटा सृष्टिकर्ता पनि हो भनिएको छ। अब मञ्जुश्रीलाई एउटा सृष्टिकर्ताको रूपमा पनि बयान गरिएको छ। त्यसैले पनि यो पार्क महत्त्वपूर्ण छ भन्न चाहन्छु। म यो डाँडाबाट एक दृश्य लिउँ। यो डाँडैबाट, मञ्जुश्री पार्कको डाँडैबाट रमाइलो दृश्य म लिन चाहन्छु। पारीतिरको बजार बस्ती टौद हो भने यो माथि डाँडाको चोभार हुँदै हामी थानकोटतर्फ जान सक्छौँ। उता किर्तिपुर साइड, यो डाँडादेखि उता किर्तिपुर पऱ्यो, काठमाडौँ जिल्ला किर्तिपुर हो भने यस्तो छ यहाँको वरिपरिको यो बन्दै गरेको मञ्जुश्री पार्क। यस्तो रमणीय सुन्दर मञ्जुश्री पार्क हामी देख्न सक्छौँ। अब म त्यता माथितिर पार्कतिर फर्किन चाहेँ र त्यहाँ माथि अलिकति पिकनिकहरू स्पोटहरू छ जस्तो छ, त्यतातिर पनि तपाईँहरूलाई म पुर्याउन चाहन्छु। म फेरि यता मुख्य पार्कतिरै फर्कन चाहेँ, त्यहाँ तपाईँलाई त्यहाँको दृश्य देखाउँदै म माथितिर अलिकति माथि डाँडातिर पनि जान चाहन्छु। त्यतातिर पिकनिक स्पोटहरू चलिरहेछ, विभिन्न कम्युनिटीको पिकनिक स्पोट छ। म त्यतातिर जाँदै गरेको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यहाँको दृश्य देखाएर तपाईँलाई त्यो दृश्यावलोकन गराउन चाहन्छु। ऐतिहासिक पौराणिक तथ्य सत्यमा आधारित यो पार्क घुमाउन चाहेँ। यो ज्ञानवर्धक र जानकारीमूलक रोचक भिडियो बन्नेछ भन्ने मलाई लाग्छ। दर्शकवृन्द साथीहरू, तपाईँहरूलाई यस्तो सुन्दर मञ्जुश्री पार्क हुँदै म अगाडि बढिरहेको छु। म यो मञ्जुश्री पार्क मुख्य पार्क हुँदै, यो सुन्दर पार्क हुँदै माथितिर अलिकति माथितिर पिकनिक स्पोटहरू भइरहेको छ, विभिन्न समुदायहरूको पिकनिक स्पोट भइरहेको छ, त्यतातिर चाहन्छु। र यो मञ्जुश्री मुख्य पार्क तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो मञ्जुश्रीको पछाडिपट्टिको भाग देख्न सक्नुहुन्छ भने म यसरी माथितिर अगाडि बढिरहेको छु। एउटा पोखरी काठमाडौँ उपत्यकाको दहलाई यो पोखरीबाट पानी बाहिर यो चोभार गल्छीबाट चाहिँ निकालिएर चाहिँ नै यो काठमाडौँ उपत्यकामा बसोबास गराउने मुख्य नेता, मुख्य नायक मञ्जुश्री हो भन्न चाहन्छु। त्यसैले पनि यो मञ्जुश्री पार्क घुमाउँ, उहाँको सम्झनामा घुमाउँ, आउँ र यहाँको सुन्दर दृश्यावलोकनसँग चाहिँ रमाउँ भन्न चाहन्छु। ल, म अगाडि बढेँ यसरी। अब म गेटबाट एक्जिट भइरहेको अवस्था हो। म अब यो माथितिर रहेको डाँडातर्फ म लागिरहेको छु।
यता मासतिर डाँडातिर देखाएको दृश्यतिर आइपुगेँ म। तपाईँ हामी देख्न सक्छौँ यहाँ धुमधामका साथ पिकनिक स्पोट चलिरहेको छ, पिकनिक चलिरहेछ। विभिन्न समुदायका साथीभाइहरू यहाँ आएर नाचगान गरिरहेको अवस्था हो। म यता सबैतिर म देखाउन चाहन्छु, यता मासतिरको पनि देखाउन चाहन्छु। ढुङ्गाहरू यहाँ पनि कलर गरिएको रहेछ। यो सुन्दर ठाउँ देख्न सकिन्छ। यो पिकनिक स्पोट हो। यो काठमाडौँ नजिकैको रहेको पिकनिक स्पोट, काठमाडौँ उपत्यकाभित्र रहेको र काठमाडौँ नजिकै रहेको सबैभन्दा नजिकको पिकनिक स्पोट चाहिँ यो चोभार मञ्जुश्री पार्क हो भन्न चाहन्छु। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो सुन्दर पार्कमा सुन्दर कार्यक्रम भइरहेको छ, पिकनिक स्पोट भइरहेको छ। यहाँ कार्यक्रम देख्न सक्नुहुन्छ। अब होली मिलन कार्यक्रम रहेछ यतातिर अगाडि देख्न सक्नुहुन्छ भने यस्तो सुन्दर कार्यक्रम भइरहेको छ। म यता अरूतिर पनि लगेँ, यता पारीतिर पनि लगेँ, डाँडातिर पुरै घुमाउन चाहन्छु। ओहो यस्तो राम्रो छ। यता पारीतिर पनि यसरी दृश्य देख्न सकिन्छ, राम्रो सुन्दर दृश्य। डाँडा काँडा हरियाली वन जङ्गल डाँडा पाखादेखि लिएर विभिन्न बजार बस्तीहरू, टाढा टाढाका बजार बस्तीहरू तपाईँहरू देख्न सक्नुहुन्छ भने वरिपरिको यस्तो सुन्दर कार्यक्रमहरू चलिरहेको छ। अब यो कार्यक्रम हुँदै म यता मासतिर लान चाहन्छु। ल जाउँ है यतातिर, यो डाँडाको भ्रमण गरौँ, चोभार डाँडाको भ्रमण गरौँ भन्न चाहन्छु। अब यतापट्टितिर नाचगान चलिरहेछ, तपाईँ हामी देख्न सक्छौँ। यतापट्टि पनि जाउँ, यतापट्टिको कार्यक्रम हेरौँ। अब यहाँ यो कार्यक्रम छ, यता पनि रहेछ रमाइलो वनभोज कार्यक्रम तपाईँ हामी देख्न सक्छौँ। यो डाँडाबाट कस्तो दृश्य देखिन्छ हेरौँ है, यता अगाडि जाउँ है त।
त्यही त हो नि खोज भनेको, त्यही हुनुपर्छ जस्तो लाग्छ।
यो डाँडाबाट ल्याउँ एउटा दृश्य। ल यता तलतिर मैले अघि तपाईँलाई देखाइसकेँ मञ्जुश्री पार्क, मञ्जुश्रीको स्ट्याचु 33 फिट अल्गो 6 वर्ष लगाएर बनाइएको स्ट्याचु देख्न सक्नुहुन्छ भने यता पारिपट्टि देख्न सकिन्छ यसरी काठमाडौँ ललितपुरतर्फको दृश्य। तपाईँ हामीले देखिरहेको चाहिँ ललितपुर जिल्लातर्फको दृश्य हो। ललितपुर सहर देख्न सकिन्छ भने यता पारिपट्टिको चोभार डाँडा। अब यतापट्टिबाट पारिपट्टिको बजार चाहिँ टौदा हो भने यो मञ्जुश्री पार्कमा छौँ हामी अहिले। मञ्जुश्री पार्क हुँदै हामी यताको वरिपरिको दृश्यहरू देखाइरहेको छौँ। यस्तो सुन्दर कार्यक्रम भइरहेछ, तपाईँ हामी देख्न सक्छौँ। रमाइलो छ यहाँ आज यसरी नाचगान भइरहेको छ, कार्यक्रमहरू धुमधामका साथ चलिरहेको छ। वनभोज प्रीतिभोजदेखि लिएर यहाँ तपाईँ हामी देख्न सक्छौँ यहाँ विभिन्न कार्यक्रमहरू चलिरहेछ। समुदायहरूको बिचमा यहाँ कार्यक्रम चलिरहेको छ, मनोरञ्जन भइरहेको छ। तपाईँहरू मञ्जुश्री पार्कमा आउनुहोला। यसरी हामी किन आउनुपर्छ भने यो ऐतिहासिक पौराणिक स्थल हो र काठमाडौँ उपत्यका तपाईँहरू देख्न सक्नुहुन्छ। काठमाडौँ उपत्यका, यसरी काठमाडौँ उपत्यकालाई बस्ती बसाल्ने एकमात्र योद्धा मञ्जुश्री हो। त्यसैले यो मञ्जुश्री पार्क हामीले भ्रमण गरौँ। यो ऐतिहासिक पौराणिक व्यक्तित्वशाली मञ्जुश्रीको नाममा स्थापना भएको यो मञ्जुश्री पार्क, त्यसैले गर्दा पनि हामी मञ्जुश्री आउनै पर्छ। हामी यहाँ ऐतिहासिक ज्ञान लिनको लागि पनि र यो हाम्रो एउटा पहिचानको लागि पनि, हाम्रो संस्कार संस्कृति एउटा हामी ट्रेडिसनल कल्चरको रूपमा हामीले स्थापना भएको गरिएको यो ठाउँ, यो मञ्जुश्री पार्क हामीले भ्रमण गरौँ भन्दै म तपाईँहरूसँग यो सुन्दर पार्क, यो रमणीय दृश्य देखाउँदै बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।